वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
नियामक निकायले हेर्ने चाहिँ के भन्दाखेरि कुनै कुनै भनौँ न कम्पनीहरूको चाहिँ अस्वाभाविक रूपमा वृद्धि भइरहेको छ भने चाहिँ नि त्यस्तोमा चाहिँ नि त्यो कम्पनीलाई सोध्ने केही तिम्रो इन्फर्मेसन छ कि छैन, होइन? र यदि उसले चाहिँ मेरो केही पनि इन्फर्मेसन छैन भने किन बढिरहेको छ त, होइन भनेर यी कुराहरू चाहिँ अलिकति हेरिदिनु चाहिँ पर्छ।
अलि बढी गयो भने पनि 51 कम्पनीको लिस्ट निकाले जस्तो हुने होला, फेरि त्यहाँ फेरि अर्को ब्लेम लाग्न थाल्छ फेरि।
होइन, यस्तो होइन, 51 यस्तो अब 51 भन्दा पनि के भने भनौँ न अब रेगुलेटरको काम त भनौँ न धितोपत्र बोर्डको काम ससाना लगानीकर्ताहरूको हितको संरक्षण गर्नु भन्ने हो, होइन?
गर्नु नै हो।
उसको त्यो प्रिएम्बलमै लेखेको छ नि। भनेपछि त्यसलाई कसरी गर्ने भन्ने कुरामा त उसले भनौँ न अब धितोपत्र बोर्डले अथवा स्टक एक्सचेन्जले यो सेयर किन यो सेयर नकिन भन्ने होइन, उसले यो सेयरहरूको फाइनेन्सियल चाहिँ यस्तो छ त्यसलाई पनि हेर है भनेर भनिदिने।
यस्तो छ, फन्डामेन्टल्ली कुराहरू यस्ता यस्ता छन् है, तपाईँले लगानी गर्दै गरेको कम्पनीको आर्थिक अवस्था यस्तो छ भनेर पारदर्शी बनाइदिने।
त्यही त, हजुर, हो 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 हो, बनाइदिने। अथवा चाहिँ ल है अर्थतन्त्र र सेयर बजारको लय चाहिँ अलि मिसम्याच छ, विचार गर है। अनि त्यो भन्दा भन्दै पनि कसैले किन्छन् भने त त्यो फेरि धितोपत्र बोर्ड अथवा स्टक एक्सचेन्जको रिस्क भएन, त्यो त इन्भेस्टरकै हो डिसिजन त, होइन? तर पनि उसलाई सजग सचेत त गराइदिनु पर्यो नि, ल है अर्थतन्त्र यसरी मुभ गरिरहेछ, सेयर बजार यसरी मुभ गरिरहेछ, त्यसैले तिमीले कम्पनी छान्दा विचार गर भन्ने मात्र त हो।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।